पनि चाहिँ आफ्नो लागि कहिले पनि चाहिँ कुनै पनि कुराको माग गर्नु भएन, तर उहाँलाई जस्तो दियो जस्तो दियो धन्यवादी भएर प्रभुलाई आदर गरेर उहाँले सम्मान गर्नुहुन्छ। अनि जस्तो सुकै अवस्थामा पनि हाम्रो कमजोरीमा, परिवारको कमजोरीमा, श्रीमानको कमजोरीमा, हरेक अवस्थाहरूमा पनि चाहिँ उहाँ बलियो भएर खाँबो जस्तो भएर खडा रहनु भएको छ। अनि प्रार्थनामा सबैको लागि चिन्ता गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। कतिवटा कुराहरू चाहिँ हामीलाई थाहा हुँदैन र पनि चाहिँ उहाँले चाहिँ त्यो कुराहरू खोज तलास गरिराख्नु भएको हुन्छ है। अनि उहाँलाई हामीले मण्डलीमा पाउनु हाम्रो लागि एकदम अनुग्रह मात्र होइन, हाम्रो लागि ठुलो आशिषका कुराहरू, परमेश्वरले हाम्रो लागि दिनुभएको वरदान। आमेन, हालेलुया। यस गरी तपाईँले कसलाई देख्दै हुनुहुन्छ भन्ने कुरो मलाई थाहा छैन, तर तपाईँले एकदम धेरै माया गर्ने, तपाईँले सबैले रुचाउने है, तपाईँको नजिक रहन, तपाईँले सधैँ उहाँलाई नजिक राख्न खोज्ने तपाईँको मम्मी पास्टर अनुलाई हामी ताली बजाएर हामी स्वागत गर्छौँ। होइन? ताली पुगेन होला हौ। हालेलुया।
हुन्छ, सबैलाई जय मसीह। तपाईँहरू बस्न सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद छ। आज कति मिठो मिठो वचनहरू हामीले सुन्यौँ, एकदमै हृदयलाई आनन्दित तुल्यायो। विजय भने जस्तै, दाउदले भने जस्तै है, मेरो हृदयलाई तपाईँको वचनले के गरे, आनन्दित तुल्यायो। आमेन। अनि जति पनि यहाँनिर आज हामी भेला भएको कारण चाहिँ परिवारमा जति पनि हामी सिक्ने कुराहरू परिवारबाटै सिकिन्छ। त्यस कारणले जतिजना आउनुभयो, अघि भनेको जस्तै हामी प्रेरित र अगमवक्ताहरूको जगमा एउटा घर चाहिँ निर्माण हुँदैछ। त्यसमा कुनै ढुङ्गालाई बिर्सिनु हुँदैन, कुनै ढुङ्गाको हुनुहुन्छ संयुक्त शिशु हुनुहुन्छ अघि भने जस्तै। अनि हामी बगानमा रहेर घर बनाउँदै जाँदाखेरि आज कतिवटा ढुङ्गा छैन, त्यो ढुङ्गालाई बाहिरै राख्यो। तर जति बेला आयो, अहिले त बनिँदै जाँदैछ नि त है, आज बनिने कुराहरू भयो। अनि जतिजना बाहिर छ त्योहरूलाई त पछि कति बेला काम लाग्छ थाहा छैन, हामी गेटपछि गएर गर्ने काम हुन्छ, ढिलो हुन्छ। त्यही कारणले हामी जति पनि छौँ हामी जोडिरहेका छौँ, परमेश्वरलाई धन्यवाद होस्। आमेन। अनि आज चाहिँ हामी जसरी हामीले हाम्रो छोराछोरीको लागि पैतृक सम्पत्ति छोडेर जान्छौँ होइन, हाम्रो बाबाले पनि हाम्रो लागि घर दिनुभयो, उहाँले खुवाउनु भयो, पियाउनु भयो है, अनि सबै कुराहरू गर्नुभयो। त्यस्तै प्रकारले हामी क्रिस्चियनहरू पनि हामी जब हामी प्रभुलाई पायौँ अनि परमेश्वरको राज्यको निम्ति कसरी पैतृक सम्पत्ति छोडेर जाने, आज त्यही विषयमा हामी सिक्नेछौँ। आमेन। म त्योभन्दा पहिला म एउटा वचन पढ्न चाहन्छु। हितोपदेश 13:22 भन्छ कि यो चाहिँ भौतिक रूपमा हामीले सम्पत्ति छोडेर जानै पर्छ। एउटा बुवाले आफ्नो छोराको लागि अथवा छोरीको लागि सम्पत्ति छोडेर जाने क्रम बढ्दै बढ्दै जान्छ। हाम्रो पनि आफ्नो यहाँनिर घरमा भए पनि मेरो श्रीमानको पनि घर छ होइन, कि छैन हौ? त्यो हाम्रो के हो, पैतृक सम्पत्ति हो। अनि हाम्रो माइतमा पनि के छ, घर छ, घरै नभएको भने यहाँनिर पो घर छैन, भाडामा बसेको छ। तर हाम्रो घर पैतृक सम्पत्ति त बुवाले त छोडेर राख्नु भएको छ नि त, ताकि हामी त्यसलाई के गरौँ, इन्जोय गर्न सकौँ। तर हामी टाढा भएको कारणले हामी यहाँनिर हामी भाडामै बसेर पनि सेवकाईको सिलसिलामा, तर हाम्रो पैतृक सम्पत्ति बुवाले छोडेको छ है, नछोडेको होइन। त्यस कारण यहाँनिर लेखेको छ, असल मानिसले आफ्ना नाता नातिनाको निम्ति पैतृक सम्पत्ति छोडिराख्छ, तर पापीहरूको धन धर्मीहरूको लागि थुपारिन्छ है। अनि आफ्नो असल बुवाले आफ्नो छोरा नातिहरूको लागि सम्पत्ति थुपार्छ। यो भयो भौतिक कुराहरू। भौतिक कुराहरू थुपारे पनि नथुपारे पनि तपाईँको छोराछोरीलाई राम्रो संस्कार, अस्ति हामीले हेर्दै थियौँ कि के भन्दैछ, कतिजनाले सम्पत्ति के रहेछ गीतहरूमा, डान्सहरूमा है, अरू कुराहरूमा। परमेश्वरलाई धन्यवाद छ। हाम्रो यहाँनिर कतिवटा मण्डली मैले सुन्दै थिएँ कि ल दसैँको दिनमा तपाईँहरू हामी सबै भेला भएर आफ्नो आफ्नो डान्स लिएर आउनु होला, डान्स कम्पिटिसन होइन, नाच कम्पिटिसन, के कम्पिटिसन भनेर भनेको थियो। अनि डाक्टर सेनीले एउटा भन्दै थियो कि जब यी कुराहरूमा हामी हुन्छौँ भने नेक्स्ट जेनेरेसनले वचनहरू लिँदैन, डान्समा पोख्त हुन्छ होइन, गीतहरूमा पोख्त हुन्छ, तर परमेश्वरको वचनमा चाहिँ के हुँदै जान्छ, ग्याप हुँदै जान्छ। त्यही कारणले एकदमै होसियार साथ हामी परमेश्वरको वचनलाई लिन हामीलाई माया, हामीलाई पनि रमाउनु मन लाग्छ है, हामीलाई पनि गर्नु मन लाग्छ, तर कुन कुराहरू लेगसी, कुन पैतृक सम्पत्ति हाम्रो नानीहरूलाई छोड्ने, के डान्समै भुलाउँदैछौँ कि, अनि गीतमै भुलाउँदैछौँ कि होइन, अरू कुराहरूमा फेसनहरूमा भुलाउँदैछौँ, त्यो चाहिँ आज हाम्रो मण्डलीले त्यो कुरा गर्दैन। किनकि मण्डलीमा हामी एकुरेट हुन चाहन्छौँ, हामीले छोड्ने कुराहरूमा कुन कुराहरू छोड्छौँ, किनभने यहाँनिर लेखेको छ, यहाँनिर यशैयाको किताब 53को 5देखि 7सम्म म हेर्न चाहन्छु। यशैया 53को 5देखि 7सम्म। है।
आयो।
तर ऊ त आफ्ना अपराधहरूको निम्ति छोडे, हाम्रो अधर्मको निम्ति ऊ पेरिए, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पऱ्यो र उसको कोर्राको चोटले हामी निको भएका छौँ। अनि यहाँनिर यशैया 53 43 कति 43 को, सरी है, 43 को यशैया 43 है, यो 53 भन्छ, त्यही भएर अलिकति यहाँनिर के छ कि नडरा, किनकि म तँसित छु, म तेरा छोराछोरीलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु। म उत्तर दिशालाई भन्नेछु तिमीहरूलाई दिइहाल, र दक्षिण दिशालाई भन्नेछु तिमीहरूले नछुन। म छोराहरूलाई टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याउनेछु। किनभने के लेखेको छ, हरेक जो मेरो नाउँमा बोलाएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै बनाएँ। अनि हामी सबै यहाँ भेला भएको कारण चाहिँ हाम्रो सबैलाई बोलावट छ। अनि यो कुरा हामी छोड्न चाहन्छौँ कि हामी सबैले धेरै कुराहरू छ हामीले छोड्नुपर्ने कुरा, तर हाम्रो आफ्नो बोलावट जुन नाउँ काटेर हामी यहाँ त्यसै आएको होइन कि परमेश्वरले हामीलाई योग्यको ठानेर, किनभने अब्राहमलाई पनि चुन्नु भएको कारणले के हो, यसको आफ्नो छोरा छोरीलाई यसले ठिक मार्गमा हिँडाउँछ भनेर अनि अब्राहमलाई के भन्नुभयो, चुन्नुभयो। त्यस्तै प्रकारले हामीलाई पनि चुन्नु भएको कारणले के हो कि हामीलाई परमेश्वरले विश्वास गर्नुभएको छ कि यसले चाहिँ अब आउने पुस्तालाई चाहिँ परमेश्वरको वचनमा डोराउँछ अथवा आफ्नो बोलावटलाई चिन्दै जान्छ। किनभने हामी सबै मलाई परमेश्वरले बोलाउनु भएको छैन होला भनेर भन्नु पर्दैन, किनभने हामी सबैलाई परमेश्वरले आफ्नो नाउँद्वारा बोलाएको छ। आमेन। यहाँनिर हामीलाई मात्रै बोलाएको होइन, हरेकलाई परमेश्वरले नाउँ काटी काटी बोलाउनु भएको छ। त्यस कारणले यो नाउँ चाहिँ हामीले जुन पाएको छौँ, बोलावट पाएको छौँ, त्यो बोलावट चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। आज धेरैजना मानिसहरूले आफ्नो बोलावटलाई बिर्सेर परमेश्वरले बोलाउनु भएको थियो बिर्सेर कहाँ कहाँ लगाउनिरहेछ। तर हाम्रो नानी बाबुहरूलाई आउने पुस्ताहरूलाई हामी पहिले यो भनेको कारण तपाईँहरू कसरी परमेश्वरले बोलाउनु भएको छ त्यसमा स्थिर रहनुहोस् भन्ने खातिर हो। मेहनत गर्छ। अघि मायाले भने जस्तै हाम्रो अगुवाहरूले मेहनत गरेको कारण के हो, तपाईँको बोलावटलाई बाट ढलपन नआउनुहोस्। अघि अर्जुन सरले भने जस्तै त्यो एउटा घर बनाउनु लागि एउटा त्यो लाइन के भन्छ, लाइनिङ भन्छ होइन, त्यसलाई एउटा स्ट्रेट लाइन हुन्छ, त्यो दायाँ बायाँ भयो भने त्यसलाई ठिक बाटोमा ल्याउन अगुवाहरू चाहिन्छ। कतिचोटि दुख्छ है, ठिक बाटोमा आउँदैन भने घर निर्माण गर्नु छ नि त हामीलाई होइन। त्यही कारणले त्यो निर्माण गरेको त्यो धागोदेखि बाहिर यताउति सर्यो भने हामी के गर्छौँ, तपाईँहरूलाई कराउने, सच्याउने, सिकाउने कुराहरू हुन्छ। त्यस हामीले किन भन्दाखेरि किनभने तपाईँहरूलाई परमेश्वरले बोलाउनु भएको छ। आमेन, बोलाउनु भएको छ। अनि अर्को पनि हामी हेर्न चाहन्छौँ कि परमेश्वरले हामी जुन लेगसी हामी छोड्छौँ अथवा पैतृक सम्पत्तिहरू हाम्रो छोराछोरीको लागि छोड्छौँ, त्यो अर्को कुरा चाहिँ हामी विश्वास पनि हो। किनभने हिब्रू 11:1 लेखेको छ, हिब्रू 11:1 लेखेको छ कि विश्वास भनेको चाहिँ के हो? हाम्रो नानीहरूलाई हामीले सिकाउनुपर्छ। पुस्तालाई हामीले अहिले देख्दैनौँ है, हामीले अहिले केही पनि देख्दैनौँ, तर जुन यहाँनिर भनेको छ कि अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। हाम्रो नानी बाबुहरूलाई हामीले कसरी सिकाउँदैछौँ? कि देखेको कुरामा विश्वास गर्नु सिकाउँदैछौँ कि नदेखेको कुरामा पनि विश्वास गर है नानी, परमेश्वरमा भरोसा गर, ट्रस्ट इन the lord भने जस्तै है, परमप्रभुमा भरोसा गर, यो कुराहरूमा आउँछ। हाम्रो नानीहरूलाई यो विश्वासको कुराहरू पनि अब्राहमले कसरी गरे कि तेरो शाखा सन्तानहरू चाहिँ आकाशको तारा जस्तै अनि समुद्रको बलुवा जस्तै हुनेछ भनेर त्यो प्रतिज्ञा अब्राहमलाई दिएको थियो अनि बोलाहटमा दिएको थियो। अनि उनीहरूले के गरे, त्यो देख्दै देखेको थिएन, अब कहाँ हो कहाँ है, तर विश्वास साथ अब्राहम त्यो बोलाहटमा लागिरहे। अनि उसले अहिले हामी पनि के हुन्छ, अब्राहमका सन्तान भन्छौँ। आमेन। अनि धेरै तारा जस्तै अझै बलुवा जस्तै हुनेछ, किनभने अन्तिममा गएर हरेक कुराले यीशु ख्रीष्टको नाउँमा घुँडा टेक्नै पर्छ। अहिले जतिजना छैन नि, हामी विश्वास गर्छौँ कि उहाँहरूले पनि परमेश्वरको नाउँमा घुँडा टेक्नै पर्छ, किनभने परमेश्वरको वचनमा लेखेको छ कि तिमीहरू के भन्छ, तिमीहरूको जुन विश्वास छ है, आकाशको तारा जस्तै समुद्रको बलुवा जस्तै तिमीहरूको सन्तान हुनेछ। हामी यही विश्वास गर्छौँ। अनि यही विश्वास चाहिँ हाम्रो नानीहरूलाई, हाम्रो बुवाबुवालाई, अनि आउँदो जेनेरेसनलाई विश्वासमा दृढ रहनलाई, कतिजना विश्वासहरू गुमाए पनि भनेको छ, कतिजना विश्वासहरू त्यागे पनि छ, तर हाम्रो परिवारलाई, हाम्रो नानीहरूलाई के कुरामा विश्वास दिँदै हुनुहुन्छ त? हाम्रो सन्तानलाई के कुरा देखेको कुरामा विश्वास गर्दैछ कि परमेश्वरको कुराहरूमा भरोसा राख्न सिकाउनु हुँदैछ? त्यो पनि के हो, इम्पोर्टेन्ट हो। त्यही कारणले हामी यो कुराहरू पनि यहाँ छोड्छौँ। अनि त्यसकै 6मा पनि हेर्न चाहन्छौँ, विश्वासद्वारा नोआले त्यति बेलासम्म मध्य ग्रहको घटनाको बारेमा पनि परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ घरानालाई बचाउन जहाज बनाए। यसरी संसारलाई दोषी ठहरेर विश्वासद्वारा उनी आउने धार्मिकताको निम्ति उत्तराधिकार भए। आमेन। अनि नोआले पनि देखेको थिएन, नोआलाई बोलाउनु पाएको थियो, नोआले जहाज बना भनेर उहाँले विश्वास जहाज बनाएर उसको सन्तान दर सन्तानलाई के गरे, सुरक्षित पारे। आज हामी धन सम्पत्ति कमाएर मात्रै नानीहरूलाई दिनुभयो भने धन सम्पत्ति त भोलि नै उडाएर सकिदिन्छ, तर यो पैतृक, यो आत्मिक धन सम्पत्ति नानीहरूको लागि कति थुपार्दै हुनुहुन्छ, त्यो विषयमा हामी सचेत रहनुपर्छ। एउटा भयो बोलाहटमा, उहाँहरूको बोलाहटमा हामीले खडा गर्ने कुराहरू, अनि अर्को चाहिँ विश्वासमा, अनि अर्को चाहिँ के छ, इमान्दारितामा। आमेन। अनि हितोपदेश 10:9 भन्छ, हितोपदेश 10:9 भन्छ कि हामी चाहिँ एकदमै इमान्दारी हुनुपर्छ है। इमान्दारिताको कुराहरू हाम्रो नानी बाबुहरूलाई सिकाउनुपर्छ। आउँदो जेनेरेसनलाई यो लेगसी छोड्ने कुरामा जब यहाँनिर हामीले 5 10वटा सिक्का दिने नोकरहरूको बारेमा पढ्यो नि है, अर्को अन्त्यमा दिनेलाई के अरे विश्वासयोग्य नोकर, जसले चाहिँ के गरे यो सानो कुरामा पनि के भए इमान्दारिता देखाए। अनि इमान्दारिता भन्ने कुरा चाहिँ एकदमै जरुरी छ। त्यहाँनिर भन्दैछ कि इमान्दार मानिस निर्धक्क हिँड्छ तर टेढो चाल चल्ने पक्राउ परिन्छ, अवश्य पनि पक्राउ परिन्छ। जब हामी हाम्रो इमान्दारितासँग हिँड्दैनौँ भने, होइन, इमान्दारिता हिँड्दैनौँ भने त्यसमा हामी डर लाग्छ। जुन मान्छे इमान्दारिता छैन नि, चोरले के अरे खुट्टा तान भन्यो भने, त्यो पुलिसले खुट्टा तान भन्यो भने चोरले अघि नै तानेको हुन्छ अरे, के डर हुन्छ अरे के। त्यही कारणले जो चाहिँ मान्छे इमान्दार हुँदैन होइन, आफ्नो परिवारमा, आफ्नो मण्डलीमा, डर हुन्छ, ओ के भन्छ कि कसो भन्छ कि, किनभने सत्यले नै के हुन्छ, जीवन ल्याउँछ। त्यही कारणले हामी कहिले पनि यो के अरे यहाँनिर भने जस्तै इमान्दारी मानिस निर्धक्क हिँड्छ, चाहे त्यो जस्तोसुकै अवस्था आओस्, किनभने उसको जीवनमा इमान्दारिता हुन्छ नि त। त्यही कारण इमान्दारहरू त जता पनि हिँड्नु सक्छ, तर जो चाहिँ टेढो मेढो चालले हिँड्छ त्यो अवश्य नै के गर्छ, पक्राउ पर्नेछ। आफ्नो लेगसी, आफ्नो नानीहरूलाई कुन सम्पत्ति छोड्यो भने ढाँटेर छलेर है परमेश्वरको राज्यको निम्ति होइन, ए ल हुन्छ हुन्छ भनेर अघि भने जस्तै के अरे ल ल मुखले भने तर हृदयबाट गरेन भने है त्यो पनि ढाँटिरहेको हुन्छ, नानीहरूले देख्छ अनि ए ल मेरो बुवाले त ढाँट्नुभयो म पनि ढाँट्छु भनेर है त्यो इमान्दारिताको कुराहरू हराउँदै हराउँदै जान्छ। अनि पछि गएर के हुन्छ कि डर राख्नुपर्छ। तर त्यो इमान्दारी छैन भने एक दिन त पक्राउ त पर्छै पर्छ, नपर्ने होइन, एक दिन पक्राउ पर्छ। त्यस कारणले आफ्नो नानीहरूलाई कसरी हुर्काउँदैछौँ, किनभने के हुन्छ कि इमान्दारीले नै के गर्छ, अगाडि जीवन जिउनमा सहायता गर्छ। अनि अर्को चाहिँ यहाँनिर भनेको छ कि व्यवस्था 6:5-7 म पढ्न चाहन्छु, धेरै कुराहरू छ। अनि यहाँ व्यवस्था 6:5-7 लेखेको छ कि यहाँ लेखेको छ, तिमीहरूको परमप्रभु आफ्नो परमेश्वरमा आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख र त्यो तिमीले आफ्ना छोराछोरीलाई होसियार साथ सिकाऊ। यस घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा उठ्दा सबै कुरामा यो विषयमा के गर, चर्चा गर। अनि यो कुराहरू चाहिँ हामीले नै प्रेम गरेन परमेश्वरलाई, हामीले नै सारा हृदयले प्रेम गरेनौँ, सारा प्राणले प्रेम गर्दैनौँ, सारा शक्तिले नै परमेश्वरलाई प्रेम गर्दैनौँ भने हाम्रो नानीहरूले, हाम्रो भविष्यको जेनेरेसनले कसरी परमेश्वरलाई प्रेम गर्न सक्छ त? त्यही कारण यहाँ भन्दैछ कि नानीहरूलाई हामीले जसरी प्रेम गर्छ त्यो सिकाउनलाई उनीहरूलाई त्यो प्रेम गर्नु मात्रै हामीले गरेर अनि हाम्रो नानीहरूले सुत्दा उठ्दा हिँड्दा बस्दा सबै कुरामा अरूको चर्चा गर्ने होइन, तर परमेश्वरको वचन चर्चा गर्न सिकाउनुपर्छ। आमेन। अनि त्यो जति हामी परमेश्वरको वचनमा हामी नानीहरूलाई भन्दै जाँदाखेरि जेनेरेसन कहिले पनि ग्याप हुँदैन, घरबाटै उनीहरूले परमेश्वरको वचनहरू सिकेर जान्छ। अनि अर्को पुस्तामा पनि त्यही लेगसी वंशहरू, त्यही पैतृक सम्पत्तिहरू, परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरबाट बोलाहटमा खडा हुने, विश्वासमा खडा हुने, सेवा गर्ने कुराहरू आउँछ। त्यही कारणले हामी यही भन्न चाहन्छौँ कि परमेश्वरको सेवा गर्नु जस्तो केही पनि होइन, तर हामी मात्रै सेवा गरेर होइन, हाम्रो घर घरानाले परमेश्वरको सेवा गर्नुपर्छ। आमेन। आमेन। हुन्छ, हवस्, धन्यवाद।
हालेलुया।